के तपाईलाई थाहा छ, बालक येशूको जन्मको दिन स्वर्गदूतहरू गोठालाहरू सामु देखा परेका थिए, जहाँ सम्पूर्ण स्वर्गीय गायक दलहरूले आशाको सन्देशको घोषणा गरेका थिए। तर उनीहरूको सन्देशको वास्तविक अर्थ के होला भनेर तपाईले कहिले विचार गर्नुभएको छ? आज क्रिसमस यात्राको यो श्रृङ्खलामा हामी इतिहासका सबैभन्दा अद्भुत क्षणहरूमध्ये एक स्वर्गदूतहरूको घोषणामा केन्द्रित हुनेछौँ। लुका 2:10-14 स्वर्गदूतहरूले भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। स्वर्गदूतहरू गोठालाहरूसँग मात्र कुरा गर्दै थिएनन्, तर सम्पूर्ण सृष्टिको लागि पनि गाइरहेका थिए, यो घोषणा गर्दै कि येशूको जन्मसँगै परमेश्वर मानव इतिहासमा प्रवेश गर्नुभएको छ। अब यस गीतको अर्थलाई हेरौँ। परमेश्वरको सन्देशवाहकको पहिलो शब्द सधैँ आश्वासन नै हुन्छन्। यसकारण रातको समयमा मैदानमा बसिरहेका साधारण यी गोठालाहरूलाई उनीहरूको डरमा नडराऊ भनी शान्त पारियो र सबै यो सुसमाचार सबै मानिसहरूका लागि हो भनी घोषणा गरियो। येशू केवल धार्मिक जाति, राजा वा विद्वानहरूका लागि मात्र आउनु भएको होइन, तर उहाँ सबैका लागि, अर्थात् गरिब, नम्र, साधारण र समाजले बेवास्ता गरेका मानिसहरूका निम्ति पनि आउनुभएको हो। क्रिसमस अर्थात् उहाँको जन्म सबैका लागि उपहार र सुसमाचार हो। सर्वोच्चमा परमेश्वरलाई महिमा। स्वर्गदूतहरूको यी गीतले यो प्रकट गर्दछ कि क्रिसमस केवल बालकको जन्मको बारेमा मात्र होइन, एउटा उत्सव, रमाहट र सजावटको बारेमा होइन, तर यो पृथ्वीमा परमेश्वरको प्रकटीकरणको बारेमा हो, जहाँ उहाँको महिमा बालकमा प्रकट गरिएको, उहाँको राज्य आएको र स्वर्गले मानव इतिहासमा प्रवेश गरेको छ। जसकारण पृथ्वीमा शान्ति हुने कुराको घोषणा पनि हामी यही गीतमा देख्न सक्छौँ, जसको अर्थ लडाईँ झगडा नहुने भन्ने होइन, तर मानव जातिमा परमेश्वरको कृपा रहेको अवस्था हो। अर्थात् येशूद्वारा परमेश्वरसँगको सम्बन्धमा मेलमिलाप, आशा र पुनर्स्थापना हो। स्वर्गदूतहरूको गीतले हामीलाई बताउँदछ कि क्रिसमस कुनै एक कथामा सीमित होइन, यो त ब्रह्माण्डले परमेश्वरको विश्वसनीयता, दया र उहाँको पुत्रको आगमनको उत्सव मनाउने समय हो। निराशामा हुनेहरूका निम्ति आशाको क्षण हो, अन्धकारमा हुनेहरूका निम्ति ज्योति प्रदान गरेको क्षण हो र दुःखमा हुनेहरूका निम्ति परमेश्वरले दिनुभएको आनन्दको पल हो।